भाइले मलाई कहाँ देखायो अरे? युट्युबमा देखायो। तिमी पनि आयौ त अनि भिडियोमा, तिमी पनि आयौ त। यस ओइ ढलो के रे?
पहली बार देखा था तुमको इस शर्ट में।
कुन चाहिँ धोती आयो फेरि? कुन चाहिँ धोती हो है?
नया केटा फाटिन्छ नि त।
हिलो भने हिलो चाहिँ रहन्छ, यस्तो के गरेर हालेर रहेछ अहिले। ओ यो खोलाको ढुङ्गाहरू, चोक्कर ढुङ्गाहरू ल्याएर हालेको रहेछ। ओइ ठिक्क ठिक्क सही। ओहो यता त बवाल बनाएछ त है, यस्तो बार सार राखेर है। यो बारहरू थिएन नि त। ओ यो बार राखेर रहेछ, सही भएर रहेछ त अहिले। Hello beautiful people, welcome back to my channel RJ Vlogs है। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु है। अनि आज यसो काठमाडौँतिर जानुपर्ने थियो है। म चाहिँ अलिक तनावमा छु है, किनकि मेरो आइडी खोलिरहेको छैन, मेरो यो युट्युब आइडी नै खोलिरहेको छैन है। अनि यहाँ बसेर कुरा गरौँ न एकछिन है। आज चाहिँ म खासमा काठमाडौँ जानुपर्ने थियो, अनि अब जान लाग्यो, कस्तो कान्टाले काठमाडौँ जानुपर्ने थियो। अनि मेरो युट्युब च्यानल नै खोलिरहेको छैन क्या, युट्युब आइडी नै खोलिरहेको छैन, के भएको, पासवर्डै मिल्दैन, फर्गेट हानेको पनि त्यो भेरिफिकेसन कोड पनि दिँदैन है। अनि आज लगभग भइसक्यो हाम्रो 6 दिन कि 7 दिन त्यस्तै भइसक्यो है, आइडी नखोलेको 6-7 दिन त्यस्तै भइसक्यो। अनि योभन्दा अगाडिको अर्को दुईवटा भ्लग पनि बाँकी छ, दुईवटा भ्लग छ हाल्नको लागि बाँकी। अब यो भ्लग चाहिँ म पहिला हालिदिन्छु, यो केही सल्लाह दिउँ भनेर, मेरो आइडी चाहिँ यस्तो यस्तो भएर खुलेको छैन भनेर क्या। त्योभन्दा अगाडिको दुईवटा भ्लग पनि छ, त्यो नि हाल्न बाँकी छ, त्यो पछि हाल्छु, यो पहिला हाल्छु होइन। अब हाल्ने चाहिँ कहिले हो थाहा छैन, किनकि आइडी खोलेको छैन, अहिले हेरिरहेछौँ आइडी के भएको हो। अब खै अझ 2-4 दिन लाग्छ होला सायद आइडी खोल्नलाई है। आइडी नखोलेर तनाव भइरहेछ, भिडियो नै हाल्नु पाएको छैन। अनि के हो के हो यार, मलाई त दशा लागिरहेछ भने आइडी नखोलेर लास्ट ल्याङ भइरहेछ यार केटा हो, भिडियो नै हाल्न पाएको छैन, तनाव भइरहेछ। आज काठमाडौँ जानुपर्ने थियो, अनि त्यही भएर आज काठमाडौँ जानु लागि भर्खर नुहाइधुवाइ गरेर बसेको। अनि त्यही हो भ्लग के भन्ने यार, ल अब के भन्ने होइन, बाँकी कुरा मोटो भ्लगतिरै गरौँला है, मोटो भ्लगतिरै गरौँला बाँकी कुरा। अब त्यही अगाडि भेटौँला है त केटा होला। कस्तो लास्ट ल्याङ भइरहेको छ यो आइडी नखोल्या भएर। म त हो भने अब यो भ्लगमा हिँडिरहने बानी भयो है। अनि आमा एक दिन नबस्दा, एक दिन घर बस्दा पनि कस्तो लाग्ने कि है, आमा त्यही भएर। अनि आइडी नखोलेर लास्ट तनाव भइरहेछ। ठिकै छ, अब बाँकी कुरा मोटो भ्लगतिर गरौँला है, उता जानु पनि ढिला पनि भइरहेछ। अनि त्यही हो, अरू चाहिँ बाँकी कुरा मोटो भ्लगमा गरौँला है त। ल केटा अगाडि भेटौँ। ल केटा, अब चाहिँ म चाहिँ हिँड्नुपर्ने हुन्छ, बाइक झिकेर आएको छु बाहिर है होइन, अब हिँड्नुपर्ने हुन्छ केटा हो। ल केटा हो, अब चाहिँ निस्किनु पर्ने हुन्छ है त। म चाहिँ भ्लग गर्न नपाएको कति दिन भयो यार, आइडी नबिग्रेर कति पछि आज हिँड्न लागिरहेको छु, तर पनि आइडी त खोलेको छैन है, यस्तै होइन केटा हो। ए के हो, पानी पानी छ त। अब पसल जाउँ एकलट, बुवालाई सोध्नुपर्ने छ के भन्नुहुन्छ होइन, अनि चाहिँ जानुपर्छ है त केटा हो। यस पसल आइपुग्यो, यस यस पसल आइपुग्यो केटा हो, यस यस। ओइ ढलो सही हो केटा हो, सही हो।
लग रहे हो आप तो इस शर्ट में हो, सोच रहे हो? अरे पहली बार देखा था तुमको इस शर्ट में।
के रे? कुन चाहिँ धोती आयो फेरि? कुन चाहिँ धोती हो है?
नयाँ केटा फाटिन्छ नि त।
के हो रे? ल केटा हो, अब चाहिँ म चाहिँ हिँड्नुपर्छ हुन्छ, पसलमा छु, अब चाहिँ म हिँडेको है त। ल टट। अनि खासमा मसँग दिदी पनि जान्छ है, दिदीले अब स्कुटर लिएर जान सक्दैन, लाइसेन्स छैन। दिदी धुलखेलमा आएर बसिरहेछ, कुरिरहेछ मलाई, धुलखेलबाट दिदीलाई पनि लिएर जानुपर्ने हुन्छ। मैले चाहिँ तेल हाल्नुपर्ने हुन्छ है, अब एक लट तेल हाल्छु, अनि तेल हालेर मात्र निस्किन्छ है त, बाइकमा तेल छैन। 1000 ल केटा हो। अब चाहिँ म चाहिँ हिँड्दैको है त केटा हो। ल आज बाटो के कस्तो छ अब धुलिखेलको बाटो? अस्ति नै त पुरा जाम थियो यार, तनाव भइरहेछ। मेन मलाई युट्युब च्यानल नखोलेर तनाव भइरहेछ साथी हो होइन। मेरो युट्युब च्यानल नखोलेको लगभग लगभग भयो को यो हर्न बजाउ नि। मेरो युट्युब च्यानल नखोलेको लगभग भयो 7-8 दिनै भइसक्यो होइन। युट्युब च्यानल नखोलेर तनाव भइरहेछ, भिडियो नै हाल्न पाएन। पासवर्ड नमिलेको खासमा, भेरिफिकेसन कोड पनि दिँदैन, फर्गेट पासवर्ड हान्दाखेरि इधर उधर के के भइरहेछ भइरहेछ, आइडी नै खोलिरहेको छैन, तनाव भइरहेछ। पहिलाको आइडी पनि त्यस्तै डिलिट भइहाल्यो होइन। अब यो च्यानल राम्रोसँग गर्छु भनेर यो च्यानल ठिकै भइरहेको थियो, राम्रै भइरहेको थियो। अब अहिले आएर के भयो भयो एक्कासी पासवर्डै मिलेन है, तनाव गराइरहेछ। अनि योभन्दा अगाडि दुईवटा भिडियो, दुईवटा कि तिनवटा भिडियो छ है, भ्लग दुई तिनवटा भ्लगै छ मैले गरेर आएको। अब च्यानल खोल्छ नि त, खोल्छ अनि हालौँला नि त भनेर बसेको, च्यानलै खोलेको छैन आज यत्रो दिन भइसक्यो। अब यी सबैभन्दा अगाडि यही भ्लग हाल्छु म, अनि त्यही हो, टाइम लाग्छ होला भ्लगहरू आउनलाई, म भ्लग छोड्दिनँ है, त्यही नै हो केटा हो। बाटो आज के कस्तो छ हो केटा हो? अफरोडिङ छिरियो, हिलो भने हिलो चाहिँ रहन्छ, यस्तो के गरेर हालेर रहेछ अहिले। ओ यो खोलाको ढुङ्गाहरू, चोक्कर ढुङ्गाहरू ल्याएर हालेको रहेछ। हिलो हिलो हुन्थ्यो, अहिले चाहिँ पुरै गेन्ड्याङ गेन्ड्याङ भएछ है। आमा मासतिर हेरौँ के छ। राइट, ल केटा हो, बाटो ठिक ठिकै भएछ। अस्ति त हिलो हिलो थियो, अहिले चोकर चोकर हालेर सम्माएछ होइन। ठिकै छ, यत्तिको भए त भइगयो नि होइन। अस्ति आएको म 1 घन्टा जाममा बस्नु पऱ्यो क्या यहाँ यो रोडमा, टाइट तनाव गरिदिएर। केटा हो, धुलिखेल निस्किएँ। अब दिदी आइपुग्यो कि नै थाहा छैन। यहाँ पोखरी अगाडि आइज भने पोखरी कहाँ हो? ए होइन, यही त हो नि पोखरी त। पोखरी चाहिँ यही हो केटा हो। कहाँ छ त यो पोखरी? अगाडि आइज रे। ल पोखरी चाहिँ यही नै हो होइन केटा हो। धुलिखेलको पोखरी भनौँ न। हेर्छौ? देखाछौ मलाई? केही खाएको छैन मैले। कहाँबाट आइपुगिस्? थाहा थियो मलाई।
केही खाएको छैन, कहिले सर्ट लगाएको कहिले देखाएको थिइनँ मैले।
हो र, सर्टमा कस्तो देखाएको छ मलाई आज? सर्टमा आज जस्तो सर्ट लगाएर आइदियो नि त।
बाबुहरूले जहिले सर्ट लाउँथ्यो, उसले सर्ट लगाएको कहिले देखाएको।
भाइले मलाई कहाँ देखायो अरे? युट्युबमा देखायो। मेरो नाम के छ भन त भाइ? तिमी पनि आयौ त अनि भिडियोमा, तिमी पनि आयौ त, गएर हेर ल, यहाँ छ नाम, त्यो नाम पढ त, के छ नाम? RG rider. हेर ल, तिमी पनि आउँछौ अब। जाने हो। ल केटा हो, हामी हिँड्नुपर्ने हुन्छ। बनेपामा छौँ। कति टाइम लाग्छ मलाई? लगभग 1 घन्टा लाग्छ होला अझ यहाँबाट पनि, किनकि म यता कोटेश्वरबाट यता जडीबुटी हुँदै, ए सरी जडीबुटी रे के भन्छ, उतै टाढै छ कि यहाँबाट लगभग 1 घन्टा जान्छु नै लाग्छ है। लाग्न चाहिँ अब हेरौँ होइन, अब हेरौँ भन्ने चाहिँ जुन शब्दमा पनि निस्किन्छ हो अहिले त मेरो के भयो। सही हो। आजकल त बाटो देखेर पनि खासै हिँड्नै मन लाग्दैन हो, जहाँ पनि बाटो त आम्मामा, जहाँ पनि बिग्रियो, जहाँ पनि बिग्रियो, त्यहाँ पिच पनि सब भत्किसक्यो, बनाउँदैन है क्या हो यो नेपालले पनि, नेपाल सरकार हो कि के भन्छ चुतिया नेताहरूले बनाउँदैन है क्या हो कहिले पनि। सधैँ रोड सब भत्किसक्यो, रोड कहीँ बनाउँदैन, जहाँ हेऱ्यो बाटो बिग्रियो, जहाँ हेऱ्यो बाटो बिग्रियो, छ्या वाक्क लाग्छ बाटो हेरेर पनि कहीँ हिँड्न मन लाग्दैन अहिले त, तनाव छ यार। कति बजी अफिस टाइम पऱ्यो कि क्या हो, लास्टै जाम छ यार, यत्रो देखिसक्यो जाम कहाँ जाम छ आमा ल क्षमता छ त, यत्रो पुरै जाम छ ल। ओहो हो जाम, फुट कहिले निस्किने होला जामबाट त, तर आज मलाई बाइक चलाउनु कस्तो गाह्रो भएको यार, कस्तो गाह्रो लागिरहेछ है। म कति दिन भयो युट्युब च्यानल डिलिट भएकोदेखि, अनि यो अर्को यो च्यानल नखोलेकोदेखि कति दिन भयो, एक हप्ता त्यस्तै भयो राम्रोसँग बाइक नचलाएको, भिडियो गर्न नगएको। बाइक चलाउनै ल कस्तो भारी भइदिएर मलाई कस्तो गाह्रो भइरहेछ। आज बाइक धेरै पछि चलाएर हो कि क्या हो, कस्तो अड लागिरहेछ बाइक चलाउनु, कस्तो अप्ठ्यारो लागिरहेछ क्या मलाई। त्यही माथि यस्तो जाम, लास्ट अप्ठ्यारो भइरहेछ आज बाइक चलाउनु मलाई। के भयो टाइट टाइट गइदिउँ बत्तेर। ओहो हो, स्पिड चेकिङ होला, तनाव समय त्यसलाई नि फेरि मलाई छैन नि स्पिड चेकिङ त। यस राइट। ठिक्क ठिक्क राइट सही। यस्तो जामबाट निस्की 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 बल्ल बल्ल कोटेश्वर आइपुगेँ म चाहिँ। राइट। कस्तो गर्मी हो, घाम गर्मी त लास्टै के है। टाइट मरिन्छ यार गर्मी त, के विधि गर्मी त आमा। बाइकमा हिँड्दासम्म त यस्तो गर्मी छ, रोकेर बस्नेहरू त कति कस्तो साह्रो तात्तिन्छ होला है आमा गर्मीले। टाइट। ल कोटेश्वर है त गाइज, अब यतापट्टि जानुपर्ने हुन्छ म चाहिँ। अझ यहाँबाटै लाग्ला अझ आधी घन्टा, बाइकमा आधी घन्टा लाग्ला अझ है। ओहो यता त बवाल बनाएछ त है, यस्तो बार सार राखेर है। यो बारहरू थिएन नि त, हो यो बार राखेर रहेछ, सही भएर रहेछ त अहिले। यो बार त राख्नै पर्ने हो तर बिचबिचबाट मान्छेले बाटो काटिदिन्छ अनि यो बार मान्छे छेक्नको लागि राखेको हो। अब यो बार भएपछि सिधै माथि पुल तरेर जान्छ नि त मान्छेहरू, सही हो। हट। कसम यार बोल्नलाई कस्तो गाह्रो भएको मलाई, बोल्नलाई बाइक चलाउनलाई अति भने माकुरी। 4-5 दिन एक हप्ता कति भयो बाइक राम्रोसँग नचलाएको, भ्लग नगरेको च्यानलले गरेर। अनि अब अहिले त बाइक चलाउन नि कस्तो भारी भएको, कस्तो गाह्रो भएको, बोल्नलाई भयो त्यस्तै टाट। लास्ट गाह्रो फिल भइरहेछ यार मलाई। अहिले म सातो बाटो आइपुगेँ, लास्ट गाह्रो छ यार। अब बानी हुँदो रहेछ कि जे चिज पनि गरिरहँदाखेरि चाहिँ है। रोड भने यस्तो पो हुने त है, आमा सबैतिर यत्तिको रोड भइदिनु नि अनि पो मजा आउँछ त बाइक चलाउन नि। टाट हाम्रो उताको बाटो भयो छ्या वाक्कै लाग्छ यार बाटो देखेर। अनि यस्तो पो हुनु त रोड भने सबतिर पछि पछि अनि पो बवाल हुन्छ त टाट। हे के भएछ यहाँ, के को जाम हो, के को लाइन हो त्यो? फाइटिङ पऱ्यो कि सुटिङ हुँदैछ? एक्सिडेन्ट केटा हो, एक्सिडेन्ट हुँदैछ, केही होइन एक्सिडेन्ट हुँदैछ होइन केटा हो। राइट उताबाट आउनुपर्ने रहेछ, जाममा पर्नु पर्यो, ठ्याट उताबाट जानुपर्ने रहेछ। हरन पनि छैन फेरि, हरन पनि छैन, हट हट भन्न नि गाह्रो, हरन पनि छैन, हट हट भन्न नि गाह्रो, हरन छैन नि बज्दैन। Right left stop in the Nepal flow होइन केटा हो, stop in the Nepal flow. Yes yes केटा हो, यस। ल केटा हो, हामी यहाँ आइपुग्यो। अब यहाँलाई के किन्नु पर्यो रे, है। अनि त्यही भएर रोकेको। अब कहिले बाइक नचला जस्तो पो फिल भयो त मलाई त है। लास्ट गाह्रो भयो यार केटा हो, लास्ट गाह्रो भयो।
फलहरू केही छ कि लिएर आएको खानु।
हाँ स्याउ लिएर आउँछु, कहाँ जानु? कहाँ हिँड्छ यो मान्छे? ल साथी हो, अब म चाहिँ यहीँसम्म हो होइन। अब सिधै अहिले फर्किने बेला भेट्छु है, एक ठाउँमा छिर्नु पर्ने छ, सिधै अहिले फर्किने बेला भेट्छु है त साथी हो। ल तनाव छ यार केटा हो, लास्ट गाह्रो भयो आज कसम भने यार, कहिले बाइक नचलाएको जस्तो फिल भयो त यार। म त सधैँ बाइक चलाइरहने मान्छे, एक हप्ता जान्जान भयो बाइक नचला, अब म कसम यार, मा कसम कहिले बाइक नचलाएको जस्तो फिल भयो क्या, लास्ट गाह्रो भइरहेछ यार केटा हो। यस ल अहिले पछि भेट्छु है केटा, म फर्किने बेला साथी हो। ल पऱ्यो क्या हो स्पिडमा,
के अरे?
स्पिडमा पऱ्यो क्या हो भने
ए देखि बोलाएको हो।
झन्डै पऱ्यो भने त होइन रहेछ, परेन छ परेन छ, स्पिडमा पर्यो भनेर सोचेको थिएँ, धन्न परेन छ माकुरी। धापेर आइरहेको थियो, अलिकतिले थाप्पैहालेँ, देखिहालेँ, झन्डै पऱ्यो यार केटा हो। केटा हो मैले चाहिँ खासै राम्रोसँग केही देखाउन पनि पाएन है। आज म भ्लगमा आएको पनि होइन, अनि खासमा यहाँ सानो काम परेर आएको दिदीसँग, अनि त्यही भएर खासै भ्लगमा आएको नि होइन, त्यही भएर यसो आएको बेला यसो खिचे मात्रै है। यो खासै भयो केही भएन होला रमाइलो, ठिकै छ। यस्तै अहिले म फर्किसकेँ है, अघि त्यहाँबाट फर्केँ, त्यहाँनिर खासै राम्रोसँग देखाउन पनि पाएन, हतार हतारमा होइन, कता कता के के भयो भयो होइन। अहिले चाहिँ म फर्किरहेको छु। अहिले ठ्याक्कै कहाँ आइपुग्यो हामी, सूर्यविनायक रहेछ, सूर्यविनायक फर्किसक्यौँ है। गर्मीले पाक्ला जस्तो भइरहेछ यार सल्लाहघारी। हैट चाँडो जाउँ चाँडो जाउँ चाँडो जाउँ, पहेँलो बल्दैला ब्याट्टै लाएर फेरि होइन त। कति बिस्तारै हिँड्नु होइन केटा हो, स्पिडमा परेछ भने परेछ परेछ, के गर्नु त होइन केटा हो। ओ सही हो, चुनदेवी भने यहाँ हो। ल केटा हो, ए म अहिलेको ठाउँमा आइपुगेँ है।
केही नखाइकन त्यतातिर खाने हो भने जाऊ उता।
नखानेमा केही नखाने हो। ल
नखाने केही नै ल जान त है।
ल
के हो गर्ने तर
फाइन,
खाइनुहुन्छ क्या नि।
ल जा है त, ल गयो। ल केटा हो, म चाहिँ फर्केको है, दिदीलाई यहाँ छोडिदिएँ। अब यहाँबाट ओम शान्ति जान्छ, दिदीको स्कुटर छ त्यहाँ, दिदीले स्कुटर लिएर जान्छ। म चाहिँ घर फर्केको, बिहानदेखि केही खाएको छैन, लोद्धो भइरहेको छु, भोक त लागिरहेछ होला नि त, भए पनि मलाई बाहिरतिर केही खानै मन लागेन है, त्यही भएर म केही खाँदिनँ, सिधै घर जान्छु, घर गएर खाना खान्छु सिधै। अब दिदीले खाना कि खाना खायो नि खा, जे खायो नि यतातिर खाएर जा भन्थ्यो, उता काठमाडौँ हुँदादेखि खा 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 भनेर म आफै नखाएको क्या, नखाइकन हिँडेको, खानै मन लागेन आज मलाई, लोद्धो भइरहेको छु, भोकले होला, नखाइकन हिँडेको यस्तै हो है। अब केही पनि खाँदिनँ, अब घरै जान्छु, घर गएर सिधै घरै गएर खान्छु, जे खाए पनि होइन केटा हो। अब बाटो यस्तै हो, यो बाटो कति देखाउनु। हे ल केटा हो, म चाहिँ टक्क आइपुगेँ। अनि अहिले चाहिँ लास्ट गाह्रो भइरहेछ है, कहिले बाइक नचलाएको जस्तो लास्टै औडा भइरहेछ। म त एक हप्ता बाइक नचलाएको, कहिले बाइक नचलाएको जस्तो गाह्रो भयो आज है, लास्टै भइरहेछ। त्यही हो, भिडियो आज खासै राम्रो भएन, यस्तै हो। अब सबले सपोर्ट गर्नु होला, च्यानल पनि गइरहेछ, नयाँ च्यानल हो, सपोर्ट गर्नु पऱ्यो होइन। त्यही होला, नयाँ हुनुहुन्छ भने च्यानललाई यसो सब्सक्राइब गर्नु होला, पुरानो हुन्छ भने यसो कमेन्ट समेन्ट गर्नु होला, ड्याङडुङ लाइक साइक दिनु होला होइन। त्यही नै हो, नेक्स्ट भ्लगतिर भेट्नुपर्छ। आजको भ्लग यति नै। Okay, bye bye guys.